अथवा बोल्टको साइज अनुसार त्यसलाई एडजस्ट गर्ने एउटा सिस्टम हुन्छ टुप्पोमा। त्यो सिस्टम अथवा त्यो गोलीलाई चाहिँ हामीले घुमाउँदै गऱ्यौँ भनेपछि त्यसको मुख अलि बढ्ने अथवा घट्ने गर्छ। जस्तै पुपुमहरूलाई चाहिँ खुलाउने बेला अथवा कस्ने बेलामा प्रयोग गर्ने। 안녕하세요. यहाँहरूलाई स्वागत छ जेआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा। म हुँ कोरियन भाषा प्रशिक्षक जेआर जोशी। च्याप्टर वाइज अघिको क्लासमा निरन्तर पढ्ने क्रममा आज हामी पाठ 38 मा आइपुगेका छौँ। योभन्दा प्रिभियस भिडियोहरूमा हामीले निरन्तर रूपमा पाठ 30 बाट अघि विशेष क्लास बनाउने जमर्को गरेका छौँ र धेरै साथीहरूको रिक्वेस्टमा धेरै साथीहरूले मन पराइदिनु भएको छ र विगत परीक्षामा आएदेखि नै कस्ता खालका प्रश्नहरू परीक्षामा आएका थिए र कस्ता खालका प्रश्नहरू परीक्षामा सम्भावित आउन सक्छन्, ती सबै कुराहरूको सङ्गालोको रूपमा चाहिँ हामी हरेक क्लासहरू यहाँहरूलाई चाहिँ प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा आज हामी पाठ 38 मा आइपुगेका छौँ। एकदमै महत्त्वपूर्ण खालको पाठ, इक्जामको दृष्टिकोणले 100% एउटा क्वेसन अघिको रूपमा आउने यो पाठ हो। क्वेसन परीक्षामा लगभग एउटा दुईटा फाटोफुट्टो अघिहरू आउँछन्, मुअसे थेहे भन्ने पनि आउँछ र अघि पनि आउँछ र यो पाठबाट अधिक गरी परीक्षामा आउने चान्स म्याक्सिमम हुने हुनाले जति पनि हेर्नुहुन्छ हाम्रो यो भिडियो छोटोभन्दा छोटो बनाउने प्रयास गरेको छु। सबै कुरा मैले लेखिदिएको छु, त्यसको बारेमा चाहिँ नेपालीमा पनि बनाइदिएको छु। त्यही भएर सबै कुरा छोटो भिडियो हुनेछ, सरर भन्ने छु म, तपाईँहरू आफै आफ्नै तरिकाले पनि याद गर्न सक्नुहुनेछ। जति जहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई भिडियो पुरा हेरेर प्रतिक्रिया दिन नछुटाउनुहोला। परीक्षामा एकदमै आउने हुनाले यो भिडियो पुराभन्दा पुरा हेर्नुहोला। छोटो भिडियो हुनेछ, रमाइलो भिडियो हुनेछ, परीक्षाको लागि एकदमै सारथी हुनेछ। यति भन्दै भिडियो सुरु गरिहालौँ। पाठ 38 च्याप्टर वाइज क्लास हो यो। आजको हाम्रो च्याप्टर वाइज अघि विशेष क्लास हो। अनि त्यही भएर चाहिँ अघि विशेष क्लास भएको हुनाले अघि अलिकति गाह्रो हुने गर्छ, किनभने चाहिँ धेरै जस्तो एउटा दुईटा लाइनमा चाहिँ अक्सर गरी त्यो क्वेसन बनाउँछ र त्यो क्वेसनको चाहिँ एउटा मिनिङ चाहिँ छान्नुपर्ने हुन्छ। त्यही हो अघि भनेको शब्दावली, एउटा शब्द छान्नुपर्छ। ठुलो प्याराग्राफ हुन्छ, दुईटा लाइनको अथवा कुनै बेला तिनवटा लाइनको पनि प्याराग्राफ हुनसक्छ। त्यो प्याराग्राफको एउटा मिनिङ छान्नुपर्छ। चारवटा अप्सनहरू हुन्छन्, ती अप्सनहरू झन्डै झन्डै मिल्ने मिल्ने खालका हुन्छन्। त्यो पुरै अनुच्छेदबाट, त्यो पुरै वाक्यांशबाट चाहिँ हामीले कुनै एउटा दुईटा शब्दहरूको आधारमा त्यो तलको त्यसको अर्थ चाहिँ छान्नुपर्ने हुन्छ। त्यही भएर मिल्दोजुल्दो हुन्छ। जस्तै यसैमा एउटा क्वेसन यहीँनिर दिएको छ, रङ नोज फ्लायर भनेको छ। हेरौँ त, रङ नोज फ्लायर भन्छ, रङ नोज फ्लायर, नोज फ्लायर भइहाल्यो। एउटा फ्लायर मात्रै पनि हुन्छ, एउटा रङ नोज फ्लायर हुन्छ। काम त्यो दुइटैको उस्तै उस्तै हुन्छ। फरक के हुन्छ भन्दा कुनै एउटा दुईटा शब्दहरू राखिदिएको हुन्छ, त्यही हो मेन हामीले फोकस गर्नुपर्ने पनि। त्यही भएर चाहिँ यो पुरै लाइनलाई पढेर त्यो फोकस पोइन्ट पनि ध्यान दिएर पढ्यौँ भने चाहिँ हामी मजाले चाहिँ फरक छुट्याउन सक्छौँ र साथसाथै सही जवाब पत्ता लगाउन सक्छौँ। यहाँनिर चाहिँ रङ नोज फ्लायर भनेको छ। रङ नोज फ्लायर भनेको चाहिँ चुच्चे पेन्चिसलाई भन्ने गर्छ, जो चाहिँ पातलो र लामो खालको चुच्चो भएको पेन्चिस, जसले सामानहरूलाई चाहिँ, सामानभन्दा पनि त्यो तारहरू अक्सर गरी इलेक्ट्रोनिसियन, इलेक्ट्रिक के भन्छ त्यो इलेक्ट्रिसियनसँग यो औजार हुने गर्छ। सानो तारहरूलाई बङ्ग्याउने बेलामा प्रयोग गर्ने र हात औँला नपुग्ने, हात नपस्ने त्यो भागभित्र यो चुच्चे पेन्चिसको टुप्पोमा अथवा चुच्चे पेन्चिसलाई चाहिँ युज गरेर तारहरू त्योभित्र हाल्ने अथवा त्योभित्रबाट तारलाई चाहिँ तान्ने काम गरिन्छ। त्यही हो चुच्चे पेन्चिसको काम, तारलाई सिधा गर्ने, तान्ने अनि हात नपस्ने ठाउँमा चाहिँ यसलाई हालेर त्यो काम गर्ने भनौँ, तारको काम गर्ने। जस्तै आफू अगाडिको भाग खिल्गो लामो र खानु रस, खानुल्दा भनेको चाहिँ पातलो हुनु भनेको, छोपकना साँघुरो अथवा खिपुन खोत खोसेछ, खिपुन खोत भनेको चाहिँ गहिरो भागमा भनेको, त्यो भागमा भएको इन्न, त्यो भागमा भएको छागुन मूलगनिना सानो सामान अथवा छनसनुल बिजुलीको तारलाई छापकना समात्ने अथवा खुबुरिल्ते, खुबुरिल्ते भनेको चाहिँ खुबुरी दबाएर बनेको छ। बङ्ग्याउने बेलामा चाहिँ सायङ हान प्रयोग गर्ने खोङ्गु इम्निदा। ल हेर्नु त, प्लायरको पनि काम यही हो, तारलाई बङ्ग्याउने र सिधा गर्ने काम प्लायरले गर्छ। अनि यसले के गर्छ भनेपछि मेन गरी यसमा चाहिँ प्लायरको र यसको डिफ्रेन्स यदि हेर्ने हो भने चाहिँ छोपगना खिपुन खोसे, यही हो फरक भनेको।
साँघुरो तथा गहिरो भागमा चाहिँ भएको कुनै सानो खालको सामानलाई अथवा बिजुलीको तारलाई चाहिँ समाउने अथवा बङ्ग्याउने प्रयोग गर्ने एउटा चुच्चे पेन्चिसलाई चाहिँ हामी रङनोज फ्लायर भन्ने गर्छौँ। नेपालीमा पनि लगभग त्यही लेखिएको छ, हेरौँ। अनि यतापट्टि अभि नम्बर 2 मा हेर्दैौँ। फ्लायर त मैले भर्खर भनेको थिएँ, फ्लायर र रङनोज फ्लायरको फरक। यहाँ चाहिँ मुल्गनिना छनसनुल छापको सामान अथवा बिजुलीको तारलाई समात्ने र खोजङ हाम्य, खोजङ हादा भने त्यसलाई स्थिर गर्नु भनेको पकड गर्नु भने टाइट गरेर समाउने गर्दा फ्यना फ्यदा भनेर फैल सिधा गर्नु भनेको सिधा गर्ने अथवा खुकुरी गिविए बङ्ग्याउनुको निम्ति सायङहान प्रयोग गर्ने। खोङ्गुरो एउटा औजारको रूपमा 일반적으로 सामान्यतया 집 घरमा, त्यसै गरी छागपजाङ काम गर्ने ठाउँमा, त्यसै गरी तोन, त्यसै गरी सानप 현장에서 औद्योगिक कार्यक्षेत्रहरूमा चाहिँ छागुन मुलगनल सानो खालको सामानलाई छापको समाउने र छङ्मिलाखे खुबुरिल्ते एकुरेट गरी ठ्याक्क मिलाउने गरी बङ्ग्याउने बेलामा चाहिँ सायङहाम्निदा प्रयोग गरिन्छ। ल, त्यही कुरा तलपट्टि नेपालीमा भनिदिएको छ। अनि अभि नम्बर 3 मा हेरिदिउँ। अभि नम्बर 3 मा चाहिँ फेन्सी भनेको छ। फेन्सी भनेको चाहिँ प्लास अथवा पेन्चिसलाई भन्ने गर्छ। यसको काम भनेको चाहिँ तारलाई काट्ने हो, अलिकति तारलाई काट्ने अथवा त्यो तारहरूलाई चाहिँ बङ्ग्याउने काम पनि यसले गर्ने गर्छ। यसको काट्ने काम चाहिँ यतापट्टि धार हुन्छ, काट्छ, अनि बिचमा अलिकति यसो गोलो खालको हुन्छ र माथि टुप्पोमा चाहिँ यो फ्लायर जस्तै काम पनि गर्छ है, यस्तो फ्लायरको काम पनि गर्छ। यसले चाहिँ तारलाई बङ्ग्याउने काम गरियो। अनि यहाँनिर भएको यो भागले चाहिँ काट्ने काम गर्छ है। प्लास हो, नर्मल प्लास गाउँघरमा आफ्नो घरमा चाहिँ सबैले देख्नु भएको छ होला। त्यसले चाहिँ काट्ने काम पनि गर्छ र तारलाई चाहिँ बङ्ग्याउने काम पनि गर्छ। मुलगन सामानलाई छापको समात्ने र त्यसै गरी खुबुरीगना बङ्ग्याउने अथवा छोइगना कस्ने काम पनि गर्छ है। त्यसमा बिचमा यसो कस्नेवाला हुन्छ, गोलो हुन्छ, त्यसले कस्ने काम पनि गर्छ। छनसनुर सामान बिजुलीको तारलाई छारुल्ते काट्ने बेलामा सायङहान प्रयोग गर्ने खोङ्गुरो एउटा औजारको रूपमा। 일반적으로 सामान्यतया छागपजाङिना सानप 현장에서 यो पनि त्यही अब औद्योगिक क्षेत्रहरूमा खुम्सोक मेटललाई भन्छ, मेटल अथवा फलामलाई खुम्सोक भन्ने। खुम्सोक फुबुनुल मेटलको सामानहरू अथवा फलामको धातुको सामानहरूलाई चाहिँ छोइगना कस्ने वा खुबुरीगना छनसनुल छारुल्ते सायङहाम्निदा यसले कस्ने काम पनि गर्छ है। अब कुनै बेला परीक्षामा आउन सक्छ, कस्ने काम पनि गर्छ। त्यहाँ फेरि अप्सनमा रेन्ची मङ्की दुनियाँदारी राखिदिएको हुन्छ। मङ्की रेन्चीहरूले काट्ने काम गर्दैन, कस्ने काम त गर्छ तिनीहरूले पनि। सामानलाई चाहिँ कस्ने काम पनि गर्यो र बङ्ग्याउने काम हेर्नु त खुबुरीगना, खुबुरी दाने बङ्ग्याउने अथवा छनसनुल छारुल्ते सायङ तेम्निदा। बिजुलीको तारहरू काट्ने बेला त्यसमा काट्ने घाउ पनि एउटा सानो धार पनि हुन्छ, त्यसले चटक्क काट्ने काम गर्छ। ल, नेपालीमा पनि त्यही लेखा छ, हेरिदिउँ। अनि अलिकति अगाडि बढ्दा हामी 4 नम्बर अवैतिर लागौँ। निफ भनेको छ छनसनु छारुगना बिजुलीको तार काट्ने अथवा छागुन खुम्सोक सानो खालको खुम्सोक भनेको चाहिँ मेटललाई भयो। फुफुम सामान सानो खालको मेटलको सामानलाई छल्दान हाल्दै कटअप गर्ने बेलामा सायङहान प्रयोग गर्ने खोङ्गुरो औजारको रूपमा। 일반적으로 सामान्यतया छङ्गी छागपजाङिना, छङ्गी छागपजाङ भनेको चाहिँ इलेक्ट्रोनिक काम गर्ने ठाउँ अथवा विद्युतीको काम गर्ने जहाँ चाहिँ बिजुलीको तारसँग सम्बन्धित रिलेटेड कामहरू गरिन्छ त्यस्तो काम गर्ने ठाउँलाई चाहिँ हामी छङ्गी छागपजाङ भन्ने गर्छौँ। अथवा सानप 현장에서 औद्योगिक कार्यक्षेत्रमा चाहिँ सायङ थेम्निदा प्रयोग हुन्छ भनेको। ल, यत्तिकै छ। नेपालीमा तलपट्टि लेखिदिएको छ, मजाले चाहिँ सार्दै बनाउँदै गर्नुहोला। यिनीहरूको काम हेर्नुहोस्, मैले काम भन्दैछु, यिनीहरूको मुख्य गरी काम हो परीक्षामा आउने, फरक छुट्याउनु पर्ने काम है, याद गर्नुहोला। सुफेन भने चाहिँ रेन्चीलाई भनेको है, नर्मली हामी चाहिँ रेन्ची भन्ने गर्छौँ, त्यो चाहिँ यस्तो खालको हुन्छ है। रेन्ची सबैले थाहा छँदैछ, यस्तो खालको रेन्ची, यसलाई सुफेन भन्ने गर्छ, स्पेनर। यसले के गर्छ भनेपछि नट अथवा बोल्टहरूलाई चाहिँ यसमा मुख्य गरी नट वा बोल्ट, नट बोल्टहरूलाई चाहिँ खोल्ने र कस्ने काम गर्छ। दुईटा काम मात्रै यसको, खोल्ने र कस्ने काम। नट बोल्टहरूलाई चाहिँ खोल्ने र कस्ने काम गर्छ, दुईटा काम मात्रै यसको, खोल्ने र कस्ने काम। अब काट्ने काम आयो, खोज काट्ने काम आयो, त्यसै गरी भनौँ न छलदान गर्ने काम आयो, छार्दा गर्ने काम आयो, छप्ता गर्ने काम आयो, गर्ने काम आयो भने चाहिँ यसको हुँदै हुँदैन, सिधै याद गर्नु होला। यसले चाहिँ खालि नट अथवा बोल्टहरूलाई चाहिँ काट्ने, सरी, त्यसलाई चाहिँ कस्ने अथवा खुकुलो खोल्ने काम मात्रै गर्दछ। 볼트나 너트를 조이거나 풀기 위해 र त यत्तिकै छ। यत्तिकै भएपछि सिधै हामीले के गर्नु पर्यो भने चाहिँ सुफेनोको प्रयोग गर्ने। सुफेनो सही जवाब हुन्छ यस्तो अवस्थामा। बोल्ट अथवा नटलाई छोइकन कस्ने अथवा फुल्गी उइए भने चाहिँ फुल्दा भने फुकाल्ने, खोल्ने, ढिला गर्ने, लुज गर्ने हो। त्यसको निम्ति गी उइएको लागि सायाङहानन प्रयोग गर्ने खोङ्गुरो औजारको रूपमा 일반적으로 सामान्यतया 금속으로 만들어지며 금속 त अथवा भनौँ न, अब यो रेन्ची चाहिँ जहिले पनि अब स्पेनर अथवा रेन्ची चाहिँ केबाट बनेको हुन्छ भने चाहिँ 금속बाट बनेको हुन्छ अथवा मेटलबाट बनेको हुन्छ। 만들어 금속으로 만들어지며 मेटलबाट बनाइएको हुन्छ र 한쪽 또는 양쪽 एकातिर अथवा दुईटैतिर, 한쪽 एकातिर, 양쪽 भने दुईटैतिर 같은 특정 크기와 형태로 भनेपछि सेम खालको विशेषता भएको साइज, 크기 भने साइज र 형태 भने चाहिँ आकारलाई, आकारको रूपमा चाहिँ 벌어진 구조를, 벌어지다 भने चाहिँ अलिकति फैलिएको, अलि यस्तो फैलिएको अथवा आँ गरेको भनौँ न, त्यस्तो खालको स्ट्रक्चरको रूपमा चाहिँ 가지고 있습니다 भनेपछि यस्तो खालको एउटा स्ट्रक्चर चाहिँ त्यसले बनेको हुन्छ, बोकेको हुन्छ अथवा त्यस बनावट चाहिँ त्यसको भएको हुन्छ भन्छ। दुईटैतिर चाहिँ अलिकति आँ गरेको खालको यो पनि भयो कि एउटा यसको विशेषता। सुफेनको चाहिँ विशेषता के भने चाहिँ या त एकातिर या त दुइटै साइडतिर सेम सेम खालको चाहिँ फरजिन भने चाहिँ अलिकति मुख तानिएको भनौँ न, हो त्यस्तो खालको चाहिँ आकार अथवा त्यस्तो खालको एउटा मोयाङ अथवा स्ट्रक्चर चाहिँ त्यसले बोकेको हुन्छ। खुजो भनेको चाहिँ स्ट्रक्चर हो, बनावट हो, त्यो बनावट चाहिँ त्यसको अलिकति मुख तानेको जस्तो हुन्छ भनेको छ। ल यतिकैमा चाहिँ यो पनि औद्योगिक क्षेत्रहरूमा चाहिँ काममा प्रयोग गरिन्छ है। ल अनि 6 नम्बरमा चाहिँ के भनिदिएको छ, मङ्की सुफेन। अलिकति ध्यान दिनुपर्ने, यो पनि स्पेनरको प्रयोग, स्पेनर नै हो, तर यो चाहिँ मङ्की भन्ने कुरा एउटा थप गरिदिएको छ, त्यही भएर ध्यान दिनु होला। सुफेन र मङ्की सुफेनमा फरक चाहिँ के छ त, ध्यान दिएर हेरौँ। सुफेनको प्रयोग अथवा सुफेनको चाहिँ हामीले फरकदेखि परिभाषा थाहा पाइहाल्यौँ। दुइटैतिर अथवा एकातिर चाहिँ मुख तानेको हुन्छ, आँ गरेको हुन्छ, बोल्ट अथवा नटहरूलाई चाहिँ कस्ने बेला र फुकाल्ने बेला काम गर्छ। योले पनि त्यही काम हो, यसको पनि काम त्यही हो, नट बोल्टहरूलाई चाहिँ ढिला गर्ने बेला, फुकाल्ने बेला अथवा टाइट गर्ने बेला, कस्ने बेला काम गर्छ। तर मङ्की सुफेनमा एउटा गुण चाहिँ के हुन्छ भनेपछि त्यो एकातिर मात्रै आँ गरेको हुन्छ र त्यो आँ गरेको भागलाई चाहिँ हामीले त्यसको तल गोली हुन्छ, त्यो गोली घुमाउँदै त्यसलाई एडजस्ट गर्न सक्छौँ, छोजल गर्न सक्छौँ, सानो पनि बनाउन सक्छौँ, त्यसलाई तान्दै तान्दै ठुलो पनि बनाउन सक्छौँ। यही एउटा एडजस्टेबल त्यसको मुख चाहिँ एडजस्टेबल हुन्छ, सानो नटमा पनि काम गर्छ, अलिकति ठुलो खालको नटमा पनि काम गर्ने गर्छ, एडजस्टेबल हुन्छ। यति मात्रै फरक है, याद गर्नु होला। ल 볼트나 너트를 조이거나 풀기 위해 사용하는 공구를 यहाँसम्म भनिदियो, यति मात्रै भन्यो भने चाहिँ यो चाहिँ सुफेनरले पनि गर्छ है। अलिकति अगाडि बढिदिउँ। 일반적으로 सामान्यतया खाङजल्लो, खाङजल्लो भनेको चाहिँ अलिकति बलियो खालको मेटलद्वारा भनेको हो, 만들어지 बनेको हुन्छ। र 한쪽 같이 हेर खुत्ती एकातिरको खुच्चे भने चाहिँ, खुत्ती भने चाहिँ टुप्पोमा भनेको है, खुत भने चाहिँ इन्डो हो, टुप्पो भागलाई पनि खुत भन्ने गर्छ, खुत्ते भने चाहिँ टुप्पोको। छोजल खानुघान थकुरो भन्छ, थक भने चाहिँ त्यसको माथिको भागलाई भन्ने, यसो खासमा चाहिँ थक भने यो चिउनीलाई भन्ने हो क्या अरे। यसले चाहिँ छोजल खानुघानमा चाहिँ एडजस्टेबल अथवा भनौँ त्यसलाई चाहिँ घटाउन बढाउन सम्भव भएको त्यसको मुख अथवा त्यसको आ गर्ने भागको रूपमा थायाङान विभिन्न खालका खुगिए, विभिन्न खालका बोल्टको, विभिन्न खालका अथवा विभिन्न साइजका 볼트와 너트에 bolt अथवा नटमा चाहिँ 맞출 수 있습니다। Adjust गर्न सकिन्छ त मिलाउन सकिन्छ, म्याच गर्न सकिन्छ। यही हो यसको फरक भनेको। रेन्चीसँग फरक भनेको चाहिँ के हो त यसको, अथवा सुफेनरसँग फरक भनेको के हो त? त्यसको टुप्पामा चाहिँ छोजल सम्भव भएर त छोजल गर्न त एडजस्ट गर्न सम्भव भएको त्यसको एउटा कुनै थक राखिदिएको हुन्छ, त्यहाँ चाहिँ सिस्टम हुन्छ जो चाहिँ विभिन्न खालका साइजको नट अथवा बोल्टहरूलाई चाहिँ एडजस्ट गर्न सक्छ, विभिन्न खालका नट बोल्टहरूलाई खोल्न सक्छ अथवा कस्न सक्छ भनेको छ। नट बोल्ट कस्ने काम यसले पनि गर्यो, खोल्ने काम यसले पनि गर्यो। र यसले काम चाहिँ के गर्यो भने चाहिँ टुप्पामा चाहिँ के हुने भयो त, नट बोल्ट मिलाउन अथवा एउटा भनौँ न त्यसको चाहिँ नटको अथवा बोल्टको साइज अनुसार त्यसलाई एडजस्ट गर्ने एउटा सिस्टम हुन्छ टुप्पोमा। त्यो सिस्टम अथवा त्यो गोलीलाई चाहिँ हामीले घुमाउँदै गऱ्यौँ भनेपछि त्यसको मुख अलि बढ्ने अथवा घट्ने गर्छ। आवश्यकता अनुसार चाहिँ नट बोल्टको साइज अनुसार त्यसलाई मिलाएर हामी त्यो नट बोल्टलाई चाहिँ खोल्न अथवा कस्न सक्छौँ। ल, यत्तिकै फरक छ है, एडजस्टेबल हुन्छ यो, त्यति हो। थकरेन्ची, यसको काम जहिले पनि नट अथवा बोल्टलाई कस्ने काम मात्रै हुन्छ, याद गर्नु होला। यो पनि रेन्ची हो। रेन्ची तिनवटा पढिहाल्यौँ हामीले। कस्ने अथवा फुकाल्ने काम फेन्सिसले पनि गर्छ। फेन्सिसमा काट्ने सिस्टम हुन्छ, तारहरूलाई चाहिँ बङ्ग्याउने सिस्टम हुन्छ। र रेन्चीले पनि कस्ने र फुकाल्ने गर्छ। त्यति मात्रै काम भयो रेन्चीको, कस्ने र फुकाल्ने काम भयो, यतिमा सकियो। अनि त्यस पछाडि चाहिँ मङ्की रेन्ची भन्ने छ। मङ्की रेन्ची अथवा मङ्की सुफेनर, त्यसले चाहिँ कस्ने काम पनि गर्छ, फुकाल्ने काम पनि गर्छ। त्यसमा के हुन्छ सिस्टम, नट बोल्टको साइज अनुसार त्यसलाई चाहिँ हामी तलमाथि कम घट अथवा बढाउन घटाउन सक्छौँ। छोजल गर्ने एउटा सम्भव छोजल खानुहान 특정 있습니다। विशेषता चाहिँ रहेको हुन्छ, एडजस्टेबल गर्न सक्ने एउटा सम्भावित विशेषता मङ्कीमा रहेको हुन्छ। अब यहाँनिर चाहिँ हामी थक रेन्ची हेरौँ। थक रेन्ची, यो टर्क रेन्ची भन्छ यसलाई। यसको काम के भनेपछि नट अथवा बोल्टहरूलाई चाहिँ आवश्यक इफोर्ट लगाएर त्यसमा चाहिँ एउटा साइन्टिफिक इफोर्ट हुन्छ, इन्जिनियरले टक्क बनाइदिएको हुन्छ, यति बल लगाएर चाहिँ यो नटलाई कस्नुपर्छ है भन्ने थोमेनमा लेखिदिएको हुन्छ इन्जिनियरहरूले। त्यति त्यसमा बललाई चाहिँ हामीले एडजस्ट गर्ने एउटा तलपट्टि त्यो सिस्टम हुन्छ। त्यो सिस्टमलाई अथवा त्यो नटलाई घुमायो भने चाहिँ त्यसमा बल देखिन्छ, यति बल लाउनुपर्छ भन्ने एउटा अङ्क आउँछ। अनि प्रेस गर्दाखेरि चाहिँ त्यति बल लागे नलागेको चाहिँ हामीले कसरी थाहा पाउँछ भने त्यो नटमा अथवा बोल्टमा त्यो रेन्चलाई हाल्दाखेरि चाहिँ अनि थिच्ने दबाउने हो, टक्क आवाज आउँछ कि त्यति बल लाग्यो भने चाहिँ त्यसमा त्यो टक्क आवाज आउँछ। टक्क आवाज आउने भने चाहिँ यसलाई थक्क रेन्ची भनेको। टक्क आवाज आयो भनेपछि ल अब चाहिँ आवश्यक पर्ने बल यसमा लागिहाल्यो भन्ने बुझ्ने। त्योभन्दा फेरि बढी चाहिँ नदबाउने, त्यसलाई बढी दबायौँ भने चाहिँ अब त्यो नट बोल्ट फुल्याङ हुन्छ, बिग्रिन्छ। ल, यसमा त्यही आवश्यकता अनुसारको बल प्रयोग गर्ने एउटा क्यापासिटी हुन्छ है, त्यसलाई चाहिँ हामी थक भन्ने गर्छौँ। अनि यसले चाहिँ जहिले पनि नट अथवा बोल्टहरूलाई कस्ने बेला मात्रै काम गर्ने हो, खुलाउने बेला यसको प्रयोग गरिँदैन। रेन्चीको बारेमा डिटेलमा पढौँ अब। 볼트나 너트를 장확 토크 भन्छ। 장확 भने चाहिँ उचित अथवा निश्चित खालको, 토크 भने चाहिँ त्यसको बल अथवा टर्क आवाज आउने, एउटा टक आवाज आउने गर्छ बललाई भनौँ न नर्मली। 토크로 एउटा बलको रूपमा चाहिँ 조이기 위해 उचित खालको बल लगाएर कस्नको निम्ति भनेको 조이기 위해 कस्नको निम्ति 사용하는 प्रयोग गर्ने 공구로 एउटा औजारको रूपमा 일반적으로 सामान्यतया 강철이나 강철 भने चाहिँ बलियो खालको मेटललाई भन्ने हो। 합금 भने पनि त्यही मेटललाई भन्छ। बलियो खालको मेटलद्वारा 만들어지며 बनाइदिएको हुन्छ अथवा बनेको हुन्छ। र 손잡이 वा 눈금이 표시된 손잡이 भने चाहिँ ह्यान्डल, त्यो अलिकति ह्यान्डल त्यहाँ समाउने खालको भाग पनि हुने भयो। र 눈금이 표시된 몸체 भनेको छ। नुनखुम भनेको चाहिँ एउटा स्केललाई भन्ने गर्छ कि एकुरेट कतिसम्मको त्यसमा बल लगाउनु पर्ने हो त्यो स्केल पनि त्यसमा भित्रपट्टि 표시된 भने चाहिँ देखिएको त सङ्केत गरेको चिनो भनौँ न, त्यो चिनो अथवा त्यसको स्केलको सङ्केत गरेको 몸체 बडीको आकार भयो। अथवा यो चाहिँ एउटा टर्क रेन्ची भयो। हेर त म बनाइदिन्छु टक्क डिजाइन त्यसको टर्क रेन्चीको। अनि चाहिँ टुप्पोको भाग, अनि यहाँ चाहिँ अब सकेट लाउनुको निम्ति यो एउटा सानो राखिदिएको हुन्छ यसमा। यसमा चाहिँ आवश्यकता अनुसारका सकेटहरू पसाउने, यो नट बोल्ट खोल्नुको लागि सकेट राखिदिएको हुन्छ। अनि यो चाहिँ घुमाउने एडजस्ट गर्ने हो। एडजस्ट गर्दाखेरि चाहिँ यहाँ एउटा 표시 गर्छ अथवा सङ्केत गरेको हुन्छ यो भित्रपट्टिबाट। जस्तै 180 को बल लाउनु पर्ने 180, 190, 100, अनि 200, 210, 220 गरी यो घुमाउँदै गर्दै यहाँ चाहिँ सङ्केत गर्ने एउटा भनौँ न आवश्यकता अनुसारको इफोर्टको मेजरमेन्ट गर्ने स्केल आउँदै गर्छ। यसलाई भनेको हो नुनखुम 표시된 몸체, यो पुरैलाई, यो बोर्डलाई। अनि यो चाहिँ यहाँनिर समाउने भाग भयो, ह्यान्डल भयो र यी सबै कुराहरू चाहिँ त्यसमा जोडिएको हुन्छ। र अर्को छ सकेट। सकेट 장착부 भन्छ। 장착부 भने चाहिँ त्यसमा फिल गर्ने अथवा इन्सर्ट गर्ने भाग, जस्तै यो भाग भयो हेर्नु त, यो सकेट भर्ने एउटा पार्ट छ त भाग, यसमा सकेट हाल्ने हो। कुन खालको नट, कति साइजको नट कस्ने अथवा कस्ने हो, त्यस्तै साइजको सकेट यो भित्र पसाउनु पर्ने हुन्छ। यो भागलाई भन्छ सकेट छाङछाकबु। खुसङ थया इसुम्दा समावेश भएको हुन्छ। ध्यान दिउँ है, सकेटको अथवा यो चाहिँ तपाईँको टक रेन्चीको यही हो परिभाषा भनेको। यसमा के के हुन्छ? नुनखुम हुने गर्छ, ह्यान्डल समाउने ह्यान्डल हुन्छ, एडजस्ट गर्ने हिमलाई चाहिँ एडजस्ट गर्ने छोजल गर्ने त्यसमा कुनै पार्ट राखिदिएको हुन्छ र अर्को सकेट भर्ने सकेट बु राखिदिए छाङछाक बु राखिदिएको हुन्छ। यति कुराहरू चाहिँ हुने भयो कि। अनि आवश्यकता अनुसार बल प्रयोग गर्नको निम्ति यो यसमा यो पछाडिपट्टिको यो बललाई चाहिँ यो अथवा यो भागलाई घुमाउने अनि यहाँ चाहिँ तपाईँको नुनखुम देखिने गर्छ, स्केल देखिन्छ। स्केल देखे पछाडि कतिको त्यहाँ थोमेनमा कतिको बल प्रयोग गर भनेको छ त्यतिको बल प्रयोग गरेर अनि त्यस पछाडि चाहिँ यसमा सकेटलाई भर्ने अनि नट अथवा बोल्टको त्यो मुखभित्र घुसाउने अनि त्यसलाई कस्ने काम मात्रै गर्ने हो। यसले याद गर्नु होला। ल, यत्तिकैमा यो सकिएको छ। अलिकति अगाडि बढ्थ्यौँ। अब क्वेसन नम्बर अथवा तपाईँको अघि नम्बर 8 मा हेरौँ। फाइबर रेन्ची। पाइप रेन्चीले प्राय गरी पाइपहरूलाई फुकाल्ने अथवा कस्ने बेला प्रयोग गर्छ। पाइप आकारका सामानहरूलाई कस्ने वा फुकाल्ने काम गर्छ। यत्तिकै हो यसको परिभाषा। फाइपुना वनथोङ भन्छ। वनथोङ भने गोलाइ भएका गोलाइका पाइपहरू भनौँ न, गोला खालका पाइपहरू। फुफु भने सामान हो, त्यस्ता खालका सामानहरूलाई चाहिँ छोइकन फुल्की हुइए कस्ने अथवा खुसाउने बेला फुकाल्ने बेला सायङहानन खोङ्ग्रो प्रयोग गर्ने र औजारको रूपमा 일반적으로 सामान्यतया खाङचल्लो, यो पनि बलियो मेटलले बनाउँछ, सबै बलियो मेटलले बनाए। यी औजार चाहिँ सबै मेटलबाट बनाए हुन्छ, त्यही भएर खाङचल्लो खाङचल्लो भनिन्छ। परीक्षामा धेरैचोटि सोधेको छ यो प्रश्न। छेजाक थय बलियो खालको मेटल चाहिँ त्यो बनाइदिएको हुन्छ। र अर्को छ सोन्जाबी वा छोजल खानुघान थक भनेपछि सोन्जाबी ह्यान्डल पनि हुन्छ त्यसमा, सामानलाई अब हत्ता त पनि भइहाल्यो र एडजस्ट गर्न सक्ने त्यसको भनौँ न थक अथवा त्यसमा खालको गोली चाहिँ हुने गर्छ। थक र खुसङ थया सुम्दा समावेश भएको हुन्छ। यदि धेरै कुराहरू बुझिएन भने पनि पाइप रेन्चीको अभि चाहिँ कसरी आइदिन्छ भनेपछि यो वनथोङ यङ भएका फुबुनहरू अथवा भनौँ न गोलाइ खालका पाइपहरूलाई अथवा सामानहरूलाई भागहरूलाई चाहिँ कस्ने अथवा खुलाउने बेला अथवा पाइप भन्दै हुन्छ त्यसमा पाइप आकारका त्यस्तै फुपुमहरूलाई चाहिँ खुलाउने बेला अथवा कस्ने बेलामा प्रयोग गर्ने एउटा हाते औजार जो चाहिँ मेटलबाट बनेको हुन्छ। यत्तिकै भन्दा नि भइहाल्छ है। परिभाषा पुरै कण्ठ गर्न आवश्यक छैन। यसो केही हदसम्म हामी चाहिँ बुझ्ने हो फरक के छ अरू थोगुहरू र यो थोगुमा चाहिँ फरक के छ भन्ने कुरा बुझिराख्नुपर्छ। त्यत्तिकै हो हामीले त त्यति नै हो हामीले चाहिने भने पनि। 9 नम्बरमा युक्खाक रेन्ची भनेको छ 6 पाटे रेन्ची एल आकारको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि गहिरो भाग भएका त भित्रपट्टि चाहिँ पाटाहरू भएका नट अथवा बोल्टहरूलाई चाहिँ यसले फुकाल्ने काम गर्छ। यत्तिकै हो यसको काम। युक्खाक नासा, युक्खाक नासा भने 6 पाटे नासालाई भन्ने गर्छ, चुडीलाई भन्ने। होलथुरुल 6 पाटे नासा अथवा बोल्ट अथवा भनौँ न स्क्रु भए अथवा त्यसै गरी बोल्टहरूलाई छोइकन फुल्की होइए कस्ने बेला अथवा फुकाल्ने बेलामा अथवा फुकाल्नको निम्ति सायङहान प्रयोग गर्ने खोङ्गुरो औजारको रूपमा। 일반적으로 यो पनि सामान्यतया यो पनि त्यही हो, खाङजलबाट बनेको हुन्छ। खाङजलबाट बनेको, खाङजल खाङजल किन भन्दैछु भने चाहिँ यो सबै खालका औजारहरू चाहिँ खाङजलैबाट बनेको अथवा बलियो खालको मेटलबाट बनाइन्छन् भन्ने हो खासमा। अनि हापगुमुरो बलियो खालको चाहिँ मेटलद्वारा छेजाक थेदा उत्पादन गर्नु बनेको हुनु। र एल छा भन्छ, एल आकारको यङथे, एल छा यङथे भने चाहिँ एल आकारको एल सेपको भने हो। माक्ते भने चाहिँ डन्डी अथवा लौरी चाहिँ एल आकारको हुने। खुजोरुल खाजीको सुम्दा एल आकारको चाहिँ त्यसको स्ट्रक्चर बनेको हुन्छ भनेको छ। ल अलिकति अगाडि बढ्दियौँ हामी। 10 नम्बरमा इल्छा ड्राइभर, यो पनि परीक्षामा आएको छ प्रश्न। इल्छा ड्राइभर भने चाहिँ नर्मल खालको ड्राइभर जसको मुख चाहिँ यस्तो खालको हुन्छ, स्क्रु ड्राइभर भयो जसको मुख चाहिँ खालि यसो माइनसवाला अथवा यसलाई चाहिँ माइनस ड्राइभर पनि भन्छौँ। एउटा माइनस ड्राइभर हुन्छ, अर्को चाहिँ प्लस ड्राइभर हुन्छ। प्लस चाहिँ यस्तो हुन्छ, फेरि प्लस आकारका नसाहरूलाई फुकाल्ने र माइनस आकारका नसाहरूलाई फुकाल्ने काम चाहिँ माइनस ड्राइभरले गर्छ। यसलाई चाहिँ इल्छा भन्ने, नर्मल खालको मुख भएको यसो धारिलो मुख भएको इल्छा भन्ने, यो टुप्पोमा चाहिँ प्लस छ त्यसलाई सिप्चा भन्ने हो, सिप्चा ड्राइभर भन्छ। इल्छा ड्राइभर, इल्छा ड्राइभर खुच्ची, खुच्ची भने चाहिँ टुप्पोमा भनेको, इल भने चाहिँ यो यसो एक अथवा सिङ्गल भनौँ न, छा, इल्छा भने सिङ्गल अथवा एक पाटेलाई भनेको, एक पाटे मोयाङरो आकारको रूपमा थेन भएको खोङ्गुरो एउटा औजारको रूपमा। फेरि इल्छा होमिना, इल्छा होमिन नासारुल अथवा यस्तो माइनस भएका खोपाल्टो भएका, माइनस होम भने खोपाल्टो है, यसो माइनस खोपाल्टो भएका नासा अथवा स्क्रुहरूलाई चाहिँ स्क्रुको लागि मात्रै प्रयोग गरिन्छ। माइनस आकारका स्क्रु खाल्डो भएका अथवा धार भएका स्क्रुहरूलाई चाहिँ छोइकन फुल्दै साइमन्दा कस्ने बेला अथवा फुकाल्ने बेला प्रयोग गर्छ। अब आयो सिप्चा ड्राइभर, अघिको भन्दा अलिकति फरक, यो प्लस खालको ड्राइभर भयो। सिप्चा थुराइ भन्नु खुच्ची टुप्पोमा ख्योजा भन्ने, ख्योजा भने चाहिँ क्रसलाई भन्ने गर्छ है। ख्योजा भने यस्तो क्रस हो, ख्योजा जम भन्ने सुन्नु भएको छ होला, क्रस बिन्दुलाई भन्ने गर्छ। यसो ख्योजा मोयाङरो क्रस आकारको थैन भएको खोङ्गुरो औजारको रूपमा ख्योजा होमी इन्नन, ख्योजा होम भने चाहिँ क्रस खालका खोपाल्टो भएका भने जस्तै भित्रपट्टि कसै यस्तो नासा जो हुन्छ यसको चाहिँ कुनैमा चाहिँ गहिराई यसो चौखट गहिराई हुने गर्छ। यो चारपाटी गहिराई अथवा भनौँ न यसो प्लस खालको त क्रस भएको अक्सर यो चाइनिज स्क्रुहरूमा यस्तो देखिन्छ। नासा र छोइगना त्यस्ता खालका यस्ता क्रस भएका नासाहरूले कस्ने बेला अथवा फुकाल्ने बेला चाहिँ प्रयोग गर्छ भनेको छ। ल 12 नम्बर चाहिँ फेयरिङ भन्छ त, बियरिङ मेसिनको कार्यक्षमता बढाउनको निम्ति प्रयोग गर्ने हो बियरिङ। घुमाउने बेला घुम्ने मेसिनहरू जति पनि हुन्छन्, घुम्ने मेसिन, घुम्ने मोटरहरूको कार्यक्षमता बढाउनको निम्ति प्रयोग गर्ने खालको एउटा मेटलको फुफुम अथवा फलामको कुनै पार्ट पूर्जालाई चाहिँ हामी बियरिङ भन्ने गर्छ, जसको आकार चाहिँ गोलो हुन्छ र त्यत्तिकै फेयरिङ वेजन हानुन फुफुमे। हेरौँ त, वेजन गर्ने अथवा घुम्ने, वेजन अथवा रोटेट गर्नु भनेको वेजन गर्ने फुफुम भने चाहिँ पार्ट्स अथवा भागको माछाल भने चाहिँ घर्षणलाई भन्ने गर्छ है। घर्षणलाई चाहिँ छुरीको घटाउने, घर्षणलाई कम गर्ने भयो। र हाजमुल दबाब अथवा भार बिहार गर्ने क्षमतालाई चाहिँ छिथेङ हाम्य भार सम्हाल्ने, भारले चाहिँ ह्यान्डल गर्ने, त्यसै छिथिङ हाल्दा त्यसलाई चाहिँ कभर गर्नु भने त्यसको भार चाहिँ सहने भयो, कभर गर्ने भयो। गर्दै वान वाल हागे, वान वाल हागे वेजन हादोरो ठाउँ। वान वाल हादा भने चाहिँ अवरोध नहुनु भनेको, अवरोध नहुने गरी घुम्न अथवा घुम्नको लागि चाहिँ सहायता गर्ने एउटा खिगे फुफुम इम्निता मेसिनको कुनै पार्ट हो। वेजन हादा घुम्नु, वान वाल हागे भने चाहिँ अवरोध बिना मजाले चाहिँ एकदम निरन्तर रूपमा सफ्ट तरिकाले घुमिराख्ने। वेजन हातहरू थोप्नुन खिगे घुम्नको निम्ति अथवा घुम्ने गरी सहायता गर्ने मेसिनको कुनै फुफुम इम्निदा पार्ट चाहिँ हो रे के। ल अनि अलिकति 13 नम्बरतिर लागौँ हामी। गियरको कुरा गरेको छ। पाठ 38 मा भएका सम्पूर्ण शब्दावलीहरू चाहिँ मैले समेटेर बनाइदिएको छु। गियर भन्दैछ र त गियरको प्रयोग कहाँनिर गरिन्छ भने चाहिँ एक पार्टले अर्को पार्टलाई घुमाउनको निम्ति बिचमा सपोर्ट गर्ने त्यो मेटलको काँडेदार अथवा दाँतहरू भएको कुनै गोलो पार्ट, गोलो भागलाई चाहिँ हामी गियर भन्ने गर्छौँ। ल गियरको कुरा गरेको छ। वैजन्यक भन्छ घुम्ने शक्ति। वैजन्यकुल छन्दाल हागना, छन्दाल हादा भन्छ ट्रान्सफर गर्नु भनेको घुम्ने शक्ति। एक गियरले चाहिँ अर्कोलाई घुमाउने भयो नि त, एक गियरबाट अर्को गियरमा चाहिँ अथवा एक भागबाट अर्को भागमा त्यो घुम्ने शक्तिलाई चाहिँ ट्रान्सफर गर्ने भयो। यसरी चाहिँ छन्दाल गर्ने, यही हो यसको मुख्य फरक भनेको अरूभन्दा। बेरिङसँग रिलेटेड यसलाई चाहिँ भनौँ न बेरिङसँग तुलना गरेर चाहिँ कुनै बेला अवयवको रूपमा आउन सक्छ, खाली ठाउँ भर्न आउन सक्छ। त्यही भएर चाहिँ गियरको परिभाषा के होला भने चाहिँ वेजन यकल छन्दाल हागना। हेर त यो हो यसको मुख्य छुट्याउने बिन्दु भनेको। सोक्दोवा फाङयाङल प्यानुवा हागी हुइए स्पिड र दिशा, फाङयाङ भने चाहिँ डाइरेक्सन भयो। फ्यानुवा हागी हुइए चेन्ज गर्नको निम्ति, बदल्नको निम्ति। मातमूल्य इन्नुन, मातमूल्य इन्नुनमा चाहिँ आपसमा मिलेको भने के, मातमूल्य आपसमा चाहिँ मूल्य त होइन टोक्नु, एक आपसमा खप्टिएको भने यसरी खप्टिएको। थोम्नी फाखुई इम्निदा भन्छ।
एउटा चाहिँ दाँत आकारको फाक्खुई भने चाहिँ चक्का अथवा गोलाकार चक्कालाई चाहिँ फाक्खुई भन्ने गर्छ। दाँत आकारको फाक्खुई हो भन्ने कुरा गरेको छ। भनेपछि एक आपसमा खप्टिएको, मात मुल्लिदा भनेको चाहिँ एक आपसमा चाहिँ टोकिएर यसरी चाहिँ एक आपसमा साटिएको फसेको हुनु भन्ने, यसरी चाहिँ फसेका दाँत आकारका फाक्खुईलाई चाहिँ गिह भन्ने गर्छ। ल, अनि अभि नम्बर 14 सेकेन्ड लास्ट हो हाम्रो यो। यस पछाडि चाहिँ थर्ड लास्ट भनौँ न, दुईटा अझै छ, 16सम्म छ। पाठ 38 मा भएको जम्मै अवयवहरू समेटेर बनाइदिएको छु। अनि अर्को छ कोइल स्प्रिङ। यो कोइल स्प्रिङ र यस्तो स्प्रिङ, यो चाहिँ स्प्रिङ भइहाल्यो हैन। कुनै पनि प्रेस मसिनको अथवा भनौँ न दबावलाई चाहिँ यसले घटाउनको निम्ति, सहनको निम्ति, दबावलाई कम गर्नको निम्ति प्रयोग गर्ने एउटा स्प्रिङ आकारको कुनै मेटललाई अथवा त्यो मेटल पार्ट्सलाई भन्ने हो। ल, त्यहाँ लेखिदिएको छ कोइल स्प्रिङ हुन् खुमसोक सन। खुमसोक सन भनेको चाहिँ मेटलको तारलाई भन्ने। खुमसोक सनुल नासन यङरो भने चाहिँ असो बेडेको अथवा घुमेको आकारको रूपमा चाहिँ खामा भन्छ त्यसलाई चाहिँ लपेट अथवा बेडेर चाहिँ यसो बेडी बेडी बनाइदिएर वैबु हिमे तारा माथिल्लो अथवा त्यो माथिल्लो भागको चाहिँ बल अनुसार आपचुक थैगना दबाब हुने अथवा त्यो चाहिँ दबिने अथवा नुरन हामी थिच्यो भने थिच्दा अथवा थिचेर छुङ्ग्यकुल खुप्सु हागो। छुङ्ग्यक भनेको चाहिँ टकराव, त्यसको चाहिँ दबावलाई भन्ने, टकरावलाई भन्ने हो, झट्कालाई भन्ने हो। झट्का चाहिँ हुप्सु हाता त्यसले चाहिँ सक गर्ने अथवा कम गर्ने, त्यसले चाहिँ घटाउने भयो, दबावलाई घटाउने भयो। र एनर्जीरुल छजाङ हानन फुफुम इम्निदा, एनर्जी बचत गर्ने अथवा त्यसको प्रेसरको जुन त्यसमा लाग्ने झट्का छ, झट्कालाई चाहिँ रोक्ने भयो। प्रेसर अथवा भनौँ न प्रेसरलाई रोकेर एनर्जीलाई चाहिँ कम गर्ने एउटा एनर्जी सेभ गर्ने एउटा पार्ट्स हो भन्ने कुरा गरेको छ। त्यही नेपालीमा भनेको छ त। कोइल स्प्रिङ भनेको चाहिँ धातुको तारलाई सर्कलिङ अथवा त्यसलाई चाहिँ गोलाकार गरेर चाहिँ यसो भनौँ न, यो नासन यङ भनेको चाहिँ त्यही हो, गोलाकार गरेर चाहिँ सर्कलिङ गर्ने, घुमाउने कामलाई भन्ने गर्छ। सर्कलिङ गर्ने काम आकार चाहिँ घुमाएर बनाइएको भाग हो, जसले चाहिँ बाहिरी शक्ति अथवा वेबु भनेको चाहिँ बाह्य भागको भयो, हिम भनेको चाहिँ तागत अथवा बललाई भन्ने, त्यही अनुसारको सानो अथवा ठुलो हुने भयो। र झट्कालाई चाहिँ सोच्ने काम गर्छ, सक गर्ने काम गर्छ र ऊर्जा भण्डारण गर्छ भनेको छ। यसले चाहिँ एनर्जीलाई चाहिँ के गर्ने भयो त, छजाङ गर्ने भयो। अनि सेकेन्ड लास्ट हेरौँ, कोइल स्प्रिङ भनेपछि ठ्याक्कै हामी सकर भन्ने बुझ्नुपर्छ है। सकर, बाइकको सकर जसले चाहिँ झट्कालाई कम गर्ने गर्छ। खाल्डो खुल्डीमा चाहिँ उचाइ उचो निचो उपड खापड ठाउँमा पनि बाइकलाई मजाले लान सकिन्छ। झट्काहरूलाई चाहिँ त्यो स्प्रिङले अथवा त्यो सकरले कम गर्ने काम गर्छ। त्यही हो, सकरलाई नै कोइल स्प्रिङ भन्ने हो। फुल्ल भनेको छ। यो पुल्लर भनेको चाहिँ सजिलो छ है, केही गाह्रो छैन। बेरिङलाई टाइट भएर चाहिँ कसिएको बेरिङहरूलाई निकाल्नको निम्ति प्रयोग गर्ने एउटा पुलर। पुलर भनेको तान्ने कामलाई भन्छ, पुलर तान्नेवाला मसिनलाई भन्ने हो। त्यही हो, बेरिङ निकाल्ने, गियरहरूलाई निकाल्ने, जो चाहिँ सपट गोलो यस्तो गोलाकारको सापटभित्र फसेका जो बेरिङहरू छन्, यो बेरिङलाई तान्नको निम्ति अरू कुनै पनि औजारको प्रयोग गर्न मिल्दैन, मात्र पुल्लरको प्रयोग गर्ने। पुल्लहनुन बियरिङ त्यसै कियाथुन फुफुमुल फुल्ली हागना, फुल्ली हादा छुट्याउने, त्यहाँबाट अलग सेपरेट गर्ने अथवा छेग हाल्दै त्यो हटाउने बेलामा सायङ हानुन खोङ्गु इम्निदा प्रयोग गर्ने औजार हो भनेको छ। ल, यसका मिनिङहरू याद गर्नुभयो होला भन्ने मलाई लागेको छ। मिनिङहरू कण्ठ गर्नुहोस् है, मिनिङहरू चाहिँ प्रत्येक मिनिङहरू खाइदिनु पर्ने हुन्छ। अन्तिममा छौँ हामी। अन्तिममा सुजुङ्गी भनेको छ। सुजुङ्गी भनेको चाहिँ लेभल नाप्ने एउटा औजार हो, लेभल नाप्ने खालको औजार, जसलाई चाहिँ सुफ्याङदे पनि भन्छौँ हामी। सुजुङ्गिनन फ्योम्यानी सतह, सुफ्याङ इन्जी सतह चाहिँ बराबर छ कि छैन, सम्म परेको छ कि छैन, त्यसलाई चाहिँ सुचिक इन्जी। सुचिक भनेको चाहिँ लम्ब अथवा भनौँ न ठाडो लम्ब, जो चाहिँ यो सुफ्याङ भनेको चाहिँ यस्तो भइहाल्यो, यो सम्म परेको भयो। सुजिक भने ठाडो भएको, सिधा ठाडो छ कि छैन, सिधा सम्म परेको छ कि छैन, त्यसलाई चाहिँ 확인하기 위해 चेक गर्नको निम्ति 사용하는 प्रयोग गर्ने 측정 도구입니다। एउटा नापतौल अथवा नाप्ने अथवा जोख्ने एक खालको चाहिँ भनौँ न नाप्ने औजार हो भन्छ। 측정 अथवा नाप्नु पनि हुन्छ, जोख्नु पनि हुन्छ। अब अहिलेको लागि चाहिँ नाप्ने एउटा औजार भयो, किनभने चाहिँ लम्ब र चाहिँ हामीले आधार र लम्बलाई चाहिँ नाप्नुपर्ने हुन्छ। सिधा छ कि छैन, ठाडो सिधा ठाडो छ कि छैन, सिधा सम्म परेको छ कि छैन, त्यो भागलाई नाप्नको निम्ति चाहिँ हामीले 수증기को प्रयोग गर्छौँ। 표면 सतह, 수평인지 भनेर चाहिँ सिधा सम्म छ कि छैन भन्ने कुरा यो इन्जी ग्राउन्डको प्रयोग गरेको छ। अनि 수직인지, 수직 भनेको चाहिँ ठाडो लम्बलाई भनेको, ठाडो एउटा भनौँ टक्क खडा उभिएको छ कि छैन त्यो 확인하기 위해 चेक गर्नको निम्ति प्रयोग गर्ने एक खालको चाहिँ नाप्ने औजार हो भनिदिएको छ। ल यत्तिकै छ आजको यो भिडियो यहाँहरूको लागि। 38 पाठमा भएका अवयवहरू जो चाहिँ परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिन्थे, यहाँहरूको लागि एकदमै फलदायी भयो होला मैले पूर्ण आशा लिएको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लागिरहेको छ, समग्र कुराको टिका टिप्पणीको फिडब्याक दिन नभुल्नुहोला। कमेन्टमा गएर के कस्तो लागिरहेको छ भिडियोको बारेमा चाहिँ जानकारी गराइदिनु होला। र भिडियो च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोस् र लाइक बटन थिचेर हामीलाई थप हौसलाको लागि ऊर्जा दिने प्रयास गर्नुहोला। यहाँहरूको लागि आगामी दिनहरूमा पनि थप नयाँ नयाँ खालका भिडियो लिएर आउनेछौँ। इपिएस टपिक 2027 को लागि अब तयारी गर्ने हो हामी, एकदमै तयारी गर्नुहोला। कोटा पनि राम्रै आउनेवाला छ, किनभने विगतमा म्यानुफ्याक्चर र एग्रिकल्चरमा चाहिँ 25-26 मा थोरै पास गरेको हुनाले अब कामदारको अभाव कोरियामा हुने फिक्स छ। त्यही भएर पढ्नुहोला, जहाँदेखि जसरी पढ्दै हुनुहुन्छ मजाले पढ्नुहोस्, टाइम लिएर पढ्नुहोला, मन लगाएर पढ्नुहोला। भिडियो मनपर्छ भने साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। यहाँहरूबाट छुट्टिन चाहे। हस्त, नमस्ते, 안녕히 계세요।